फेरि पनि अर्को हाइकिङ चम्पादेवी जाँदैछौँ हामी र हाइकिङको स्टार्टिङ पोइन्ट रत्नपार्क, त्रिपुरेश्वर, बल्खु, चोबार, टौदह हुँदै हामी दक्षिणकाली भन्ज्याङसम्म पुग्छौँ। रत्नपार्कदेखि चम्पादेवी टेम्पलसम्मको डिस्टेन्स 26 किलोमिटर रहेछ। आज मौसम क्लियर, जङ्गलभित्रको बाटो, सो I think आजको हाइकिङ रमाइलो हुने अपेक्षा गरेको छु। Let's see, आजको जर्नी बबाल हुनेवाला छ।
राइडरहरू चाहिँ यहाँ अगाडि अगाडि छ। त्यही मेन चाहिँ हाम्रो दाइ हो, मेरो राइडर चाहिँ।
गाइस, हामी अब लाग्यो।
ओ यार, बाटो त फुल्ली अफ रोड रहेछ यता चाहिँ माथि चाहिँ। तपाईँहरूले यो खाल्टोमा यो बिचमा चाहिँ हाल्नु नहुने छ, बाइक चाहिँ चिप्लिने छ। हात्तीवन हिमालयन हाइट रिसोर्टमा छु, फर्पिङमा पर्ने छ। र तपाईँहरूले साधन ल्याउनु भयो भने ट्याक्क पार्किङ चाहिँ यहीँ गर्ने। हिजो राति चाहिँ पानी परेको थियो, त्यही भएर जस अलि हिलो हिलो भएर रहेछ। डल्लु सामुदायिक वन क्षेत्र, ए
सबै कुरा व्यवस्था रहेछ।
डल्लु वन रहेछ त यहाँ त।
शौचालयको लागि चाहिँ त्यहाँ उता शौचालय त्यहाँ
छ, उता रहेछ, भित्रै छ क्या?
एकदम हरियाली।
ए यता रहेछ है शौचालय।
के गर्नु खै, बिहे गर्दैन त अनि भाइ त भयो त दाइ, होइन?
बिहे गर्दैमा दाइ हुने, बिहे नगर्दैमा भाइ हुने भन्ने कहाँ हुन्छ, कसरी हुन्छ?
दाइले त दाइ पऱ्यो नि, होइन र दाइ?
नभए त्यहाँ सचिन दाइलाई हेर्नु यहाँ।
सचिन दाइ नै हो के? सचिन दाइले त गरिसक्नु पो भएको छ कि त।
हाम्रो आजको हाइकिङको लिडर भनौँ न, आज चाहिँ उहाँ नै हुन्छ दाइ।
बाहिरकै कमान्डर
ट्याक्क चस्मा लाउनु भएको छ, यस आनन्दले।
मजा आएको छ भाइहरूसँग आज हामी यो हात्तीवनको चाहिँ माथिपट्टि यहाँबाट के रिसोर्ट, हात्तीवन रिसोर्ट त हामीले छोडिसक्यौँ।
हो त्यो यो
अब यहाँबाट चाहिँ हामी चम्पादेवीको लागि ट्रेकिङ सुरु गरेका छौँ।
एउटा उता नि छ है हाम्रो आजको न्यू मेम्बरसिप हाइकिङको चाहिँ। भतिजो के अरे? ए भतिजो, साडेको भतिजो, नाम के अरे? रोशन गुरुङ। ओ रोशन गुरुङ, एकचोटि यता सेट्ट हेरिदिउँ त। यो न्यू मेम्बर है आजको चाहिँ। थकाइ मार्ने चौतारा ट्याक्क रुखै मुनि छ है, च्याट्ट बनाएको। सैलुङको चाहिँ ट्याक्कै मिनी ग्रेट अफ नेपाल जुन भनेर चिनिन्थ्यो, ठ्याक्कै त्यस्तै रहेछ यहाँ पनि।
प्रदीप, कसको टोपी, केटाहरूको टोपी छोडिएछ क्या?
पसिना पनि आउनु लाग्छ हो केटाहरूको। यो खै कसको हेर, होइन न मेरो कहाँ हुन्छ है त्यस्तो टोपी त मेरो त यहाँ झुन्ड्याइरहेको छु। कोही अगाडि पछाडि पनि आज चाहिँ हाइकिङ लागि चाहिँ टन्नै छ। बिच बिचतिर चाहिँ ट्याक्क टेम्प्लेटहरू चाहिँ मजाले राखेको रहेछ। हात्तीवन चम्पादेवी हाइकिङ रुट चाहिँ
के हो त्यो रिसोर्ट हो?
त्यो पनि रिसोर्ट चाहिँ हो कि? ओहो, जङ्गलको बिचतिर रहेछ। ठिकै छ, बाटो पनि राम्रै छ हाइकिङको रुट पनि। बिचमै ट्याक्कै रुख ढोल्या रहेछ त। बाटो चाहिँ बवाल छ है केटा, बाटो चाहिँ बवाल छ ट्याक्क हाइकिङको लागि त। आज मौसम पनि च्याट्ट मिलेको छ,
दामी भ्यू आउँछ यार यहाँबाट यार।
घाम पनि छैन, सर र हावा। यता नि रहेछ है बस्ने ठाउँ चाहिँ चट्ट। ए पिकनिक स्पट त यही हो कि?
फर्किँदा है सकियो भने अरू लिएर आउनुहोस्।
ए ल खाऊ एउटा।
किन दुईवटा मात्रै निकाल्यो?
कहाँ पारी नजाउँ, डाँडामा पुग्ने त हो नि, अनि चम्पादेवी टेम्पल हुने माथि हो त। के हो नागो के पो रहेछ?
राम्ररी हेर न छैन कि म खोट।
ल ल केटा रमाइलो लागिरहेछ नि। ओ ल ल ल टोली जाउँ है, हामी आउँछौँ पछि पछि।
हाम्रो पालो पालो भइरहेको छ। ए रबिन समायो यो समा
ट्याक्क मैले चाहिँ अहिले भारी पनि बोकिसकेको छु है। फुल्ली हाम्रो माथिको चाहिँ स्न्याकको लागि हामीले सामानहरू किनेको थियो।
जे होस् अहिले जे सामान केटाले बोकिरहेछ।
हाइट यस्ता 25 केजी त बोक्ने हो त यार, फेरि बोकेर कुद्ने हो अनि हाइट तेरि होइन त भने 25 केजी त नर्मल हो त।
यो चाहिँ हो कि त हुनु पर्छ यो सामान नर्मल हो त हाम्रो लागि, त्यसमा +5 पनि हुनसक्छ होइन, यो यति थप्नु पर्ने रहेछ भाइ।
हाइट त हाम्रो लागि अब आफै खाने त्यो पनि। अनि हामी पुग्ने उता त्यो डाँडा चाहिँ हो, त्यो पुग्ने लागि ऊ त्यो ए अलिक टुप्पोमै रहेछ त।
म त भिजेछु यार। म पनि भिजेछु है।
ट्याक्क घाम पनि लाग्यो, तातो आयो, हावा पनि अलिअलि तातै आइरहेछ आउनु चाहिँ। ऊ तर मान्छेहरू चाहिँ पुरा तलतिर छ है, हिँड्दै गइरहेछ, कोही छाता उड्याछ, तर हामी चाहिँ केही पनि छैन, मजाले हिँड्ने हो, खुल्ला चट्ट लगाएर। आता ता है ट्याक्क 12 बजीको घाममा चाहिँ पुरै पोल्ने रहेछ हौ। अब त पुरै कालो होला जस्तो भयो त यार, अलिअलि अलिक गोरो थियो यार, पुरै पसिना पसिना भइसकेको छ यार। घामबाट चाहिँ बच्नुलाई मैले च्याट्ट क्याप लगाएँ, च्याट्ट पछाडि लगभग 10-15 केजीको ब्याग छ। काठमाडौँ बस्ने मान्छेहरू जस हाइकिङको चाहिँ बेस्ट प्लेस खोज्दै हुनुहुन्छ भने I think Champadevi is best hiking route हो। त्यो 13 मिनट
जोसुकै होस्।
हाई म्युजिक छ त, मिठो छ त यार। हो हो हो, यस्तो हुन्छ, कोही फर्किसकेको छ, हामी चाहिँ अझै चढ्दैछौँ। केटाहरूले ट्याक्क स्पिकर ल्याएर रहेछ पर्ने ऊ त्यो माथिको टुप्पोमा हो हामी चाहिँ, तर अझै अलिक तलतिर नै हामी हिँडिरहेको छौँ। I think हामी हाफ आवरमा चाहिँ पुगिन्छ होला माथि। ठाउँ ठाउँमा चाहिँ तपाईँहरूलाई ट्याक्क पसलहरू, पानी चाहिने काँक्रो अहिले सिजन हो, अनि त्यसपछि चाउचाउ लगायतका चाहिँ खुद्रा पसलहरू चाहिँ तर ठाउँ ठाउँमा चाहिँ रहेछ। तपाईँहरूले यदि पानी ल्याउन बिर्से पनि तपाईँहरूले पाउनुहुन्छ यो बिचबिचको बाटोहरूमा चाहिँ। केटाहरूलाई गर्मी लागेर यहाँ रुखै उठिरहेको छ। यसै दुईवटा ऊ यो डाँडाहरू चाहिँ पार गरेर आइसक्यो। आएको ऊ त्यहाँ नदेखिन होला, उता धर्राबाट आएको। यहाँ चाहिँ देउराली है। खेमा
कस्तो लाग्यो थाहा छ दाइ मलाई?
के भयो?
जो मजा जाने छ नि बाटो त्यस्तै लाग्यो क्या।
अँ जामाचो पनि यस्तै यस्तै छन्। ऊ त्यहाँ डेन्जर बाटो ए ऊ त्यो भुन्डलको ग्राउन्ड भनेको त्यो हो क्या? ऊ भुन्डल ग्राउन्ड पनि देखिँदैछ।
फुटबल ग्राउन्ड हो मलाई,
भुन्डल ग्राउन्ड भने त्यही त, भुन्डलको फुटबल ग्राउन्ड त्यो हो क्या।
फुटबल ग्राउन्ड तल हो नि त,
अनि ए यहाँबाट देखिँदैछ
भुन्डो चोर त तल हो नि त। त्यही हो, तर नदेखिँदो रहेछ कि घरहरूलाई देखिन्न क्या।
ट्याक्क ऊ त्यो तलको चाहिँ टौदा हो। हामी त्यहीबाट चाहिँ आएको थियो।
त्यो बाटो हेर न, त्यही टाँसिएको छ ल।
आउनु चाहिँ पुरा काठमाडौँ भ्याली चाहिँ पुरै भयो यो।
बाटो त्यो रोड छ नि, त्यही रोडबाट हामी आएको त्यही त रोड त हो नि।
हामी चाहिँ अहिले ट्याक्क चम्पादेवीको चाहिँ हाइकमा बिचमा आइपुगेका छौँ।
चाहिँ
टोलीहरू यहाँ चाहिँ थाकेर अहिले चाहिँ एकछिन रेस्ट गरिरहेको छौँ।
बाटोमा होइन
अब हामीलाई जे होस् 10 देखि 15 मिनटमा चाहिँ चम्पादेवी टेम्पलमा चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन भनौँ।
यो टाइपको भिडियो बनाउनुपर्छ यार। तिमीहरूलाई के गर्दा चाहिँ थकाइ लाग्छ यार? यत्रो गर्दा पनि थकाइ लाग्दैन, यत्रो भारी बोक्दा पनि थकाइ लाग्दैन।
म त यहाँ 10-15 केजी बोकिसकेँ दाइ अनि
तिमीहरूलाई त मान्नुपर्छ यार।
यहाँ
हँ, के छ आजको, कस्तो लागिरहेछ?
समाउने, ब्याग बोक्ने सबै कुरा म म्यानेज गर्दैछु दाइ। तर यो चाहिँ अलि थाक्यो भन्ने छ
रमाइलो छ। खेमो अलिकति कमजोर त मान्छे होइन यो मान्छे पक्कै पनि होइन, तर किन यस्तो भइरहेछ यो मान्छे?
जाउँ जाउँ जाउँ, चलो चलो। थ्यात्तेरी चलाउँ चलाउँ।
है। यसलाई के भयो खास, यसलाई अलिक काजु नपुगेको हुन्छ
हिँड हिँड ल। होइन, तर खाइरहेको थियो, बिहानै पनि खाइरहेको थियो, कफी सफी बनाएर काजु साजु अग्रम बग्रम होइन।
नखाएर त्यतिकै छोडेर आयो नि त।
It's good,
fully इनर्जीको साथ चाहिँ हिँड्दैछु अझै पनि, मलाई त थाकेको छैन, एकदम डेन्जर लागिरहेको छ।
ठिक छ नि। छ छ हामी रानी पोखरी राउन्ड हानेको केमा देखाउने त यार स्ट्यामिना
आइच जमानामा है 24-25 केजी बोकेर यार त्यहाँ पोखराको डाँडो चढेर दाइ यार है 18-19 वर्षमा दाइ, अहिले त अलिकति 20-22 भयो, त्यही भएर यहाँ यो हिँड्दा चाहिँ एकदम रमाइलो पनि भइरहेको छ, नरमाइलो पनि भइरहेको छ क्या।
है? यति कुरा त है ठिक छ।
हेट
फेरि फुल इनर्जी हाम्रो खेमुको देखिरहेछ, अगाडि अगाडि लागिरहेछ होइन।
Finally today's hiking destination Champadevi temple चाहिँ हामी च्याट्ट आइपुगेका छौँ। मौसम पनि ट्याक्क क्लियर, ट्याक्क चिसो। अनि केटाहरू चाहिँ यता पछाडि बसिरहेछ, थाकेको जस्तो देखिरहेछ सबैजना, किनकि बाटो चाहिँ पुरै ठाडै रहेछ क्या। हामी 10:10मा हिँडेको, यहाँ चाहिँ लगभग 12:10 भयो, लगभग 2 घन्टामा चाहिँ हामी चम्पादेवी हाइकिङको चाहिँ डेस्टिनेसनमा चाहिँ पुगेका छौँ आज। पूजापाठ गरियो है दाइ।
तिमीहरूले उ खायौ कि माछ, त्यही भएर के भनेन मैले।
अनि ठिक छ।